नयाँ वर्ष 2082 को शुभकामना। र आज खाने दिन हुन्छ हाम्रो करही र बडी, जसमध्ये हाम्रो लाइफ पार्टनरले पकाउँदै हुनुहुन्छ बडी। यो छ बडी दालको बनाएको, यसैलाई बनाउने काम हुन्छ। यो पाक्दैछ बडी। आज मेन हो करही र बडी र त्यो सोहिजन तयार भइसक्यो हाम्रो। ल बडी तयार भइसक्यो, अब निकाल्ने काम एक आइटम यस्तै गरेर पाक्छ। धेरै आइटम बडीको। आज हाम्रो करही बडी तरुवा हुन्छ, धेरै थरी। ल हेर्नुहोस् बडीको काम, यसरी पाक्दैछ बडी। साथीहरू हेर्नुहोस्, बडी कोबीको फ्राई। आज जुर शीतल पबनीको दिनमा करही बडी तरुवा तिलौरी पापड सबै हुन्छ। अब यहाँ सोहिजनको तरकारी आजको दिनमा चाहिन्छ। हेर्नुहोस् यहाँ भेन्टाको तरुवा, आलुको तरुवा, परवलको तरुवा। यो भेन्टा हो, यो आलु हो, यो परवल हो। तीनवटा तरुवा यहाँ छँदैछ। अनि लौकाको तरुवा बाँकी छ बनाउनलाई, भिन्डीको तरुवा बाँकी छ बनाउनलाई, सोहिजनको तरकारी हुँदैछ। अनि करही बडी, बडी भइसक्यो, करही बनाउन बाँकी छ। भनाइको अर्थ आज जुर शीतलको पबनी वैशाख 2 गते जुर शीतल पबनीको लागि आज हाम्रो मैथिली मिथिलाञ्चल परम्परा अनुसार हाम्रो पुरै खानपान जुन छ अति सुन्दर खानपान हुन्छ। आज हाम्रो माछा मासु खाने काम हुँदैन। आजको खानपानमा करही अनिवार्य हुन्छ, बडी हुन्छ। अनि देखाइहालेँ मैले यो तरुवाहरू जुन छ तपाईँहरूले देखिराख्नु भएको छ। बडी, कोबीको तरुवा, परवलको तरुवा, भेन्टाको तरुवा, आलुको तरुवा र फर्सीको तरुवा, भिन्डीको तरुवा, लौकाको तरुवा, कटहरको तरुवा, यी चाहिँ बनाउन बाँकी छ, बन्दैछ। र यो सोहिजनको तरकारी जुन छ नि त्यो आजको दिनको महत्त्वपूर्ण खानपानहरू छ यसरी। र यो खानपान कति उपयोगी, यो जुन तपाईँले देखिराख्नु भएको छ यो अर्ग्यानिक तरकारी हो। यो शरीरको धेरै रोगलाई यसले नियन्त्रण गर्छ। वास्तवमा कालीमाटीमा जानुहुन्छ भने यो चाहिँ धेरै महँगो बिक्री हुन्छ र यो बाह्रमासे पनि हुन्छ, जहिले पनि पाउने पनि हुन्छ र सिजनेबल पनि हुन्छ। तर यसमा यति प्रोटिन भिटामिनहरू हुन्छ, शरीरको लागि धेरै फाइदाकारक हुन्छ। तपाईँहरूले किनेर बनाएर खानुभयो भने राम्रो हुन्छ, किनभने यो 100% अर्ग्यानिक हुन्छ, यसमा कुनै मल खादले यसलाई काम गर्दैन। आजको दिनमा हुने खानपानहरू यसरी छ र पुरै रमणीय तरिकाले आज रमाउने दिन हो आज। र बनाउने मान्छे त अब थाहा छँदैछ तपाईँहरूलाई, हाम्रो लाइफ पार्टनर हो। आज जुर शीतल पबनीको दिन यी सबै बोट बिरुवाहरूमा जुराउने, मानिसलाई जुराउने, बोट बिरुवालाई जुराउने आफैले यी सबै वनस्पतिहरूमा पानी राखे, सबै वनस्पतिहरूलाई जुराउने काम गरे पानी राखेर। आजको दिनको कामै त्यो। यो सबै आफैले गएर मैले यो सबै वनस्पतिहरूमा पानी दिएको, जुराएको र जुन बालबालिकाहरू थियो सबैलाई जुराउने काम गरेँ मैले। लौकाको तरुवा बन्दैछ। आहा, क्या छ गोलो गोलो अन्डा, पुलिसको डन्डा। आज तरुवाको बजारै हुन्छ हाम्रो घरमा, जुर शीतल हो नि त। खुर्सानीको बनाउन बाँकी छ र भिन्डीको बनाउन बाँकी छ। तपाईँहरूले गर्नुहोस् त, पकौडा, कोबी, आलु, भेन्टा, परवल, लौका, खुर्सानी, भिन्डी बनाउन बाँकी छ। अब बनाउन बाँकी के के छ? भिन्डीको तरुवा, फर्सीको तरुवा, केराको तरुवा, कटहरको तरुवा, फरको तरुवा, यति बनाउन बाँकी छ। गन्नुस् कतिवटा भएको हो, कति तरुवा पकाउने हो, कति खाने हो। आमै आमै आमै, अझ त्यत्रो बाँकी छ बनाउनलाई। केराको, फरको, फर्सीको, भिन्डीको बाँकी नै छ, कति खानु हो। यो खुर्सानी तपाईहरुले चिनिहाल्नुहुन्छ, खुर्सानी भिन्डीको तरुवा बन्दैछ। र अघि नै भने मैले बन्न बाँकी फर, कटहर, फर्सी, केरा, ए परिकार परिकार हुन्छ आजको दिनमा हाम्रो मिथिलाञ्चल परिकार फर्सी। नमस्ते साथीहरू, हाम्रो आज 2 गते, वैशाखको 2 गते सिरुवा पबनी, जुड शीतल पबनी। यो 81 सालमै भनाइको 81 सालमा बनाएको यो करही बरी 82 सालमा खाने प्रचलन रहेको छ। आजको फेभरेट खानपान हाम्रो यो करही र बरी अनि यो मुनगाको तरकारी भन्छ, सोहिजनको तरकारी। अनि यहाँ विभिन्न किसिमको तरकारी यो तरुवाहरू छ। भेन्टाको तरुवा, आलुको तरुवा, परवलको तरुवा, केराको तरुवा, झुम्नीको तरुवा, लौकाको तरुवा, फर्सीको तरुवा, फरको तरुवा, ए नामै छोडिदिनुहोस्। यति परिकार हाम्रो आजको दिनमा खानपान हुन्छ। यो हाम्रो मैथिली संस्कार अनुसारको खानपान हो। 2 गते सिरुवा पबनी आज हामी सम्पूर्ण परिवार एकसाथ बसेर खाना खाइरहेछौँ। यही हो आजको दिनको शुभ काम भनेको, शुभ अवसर भनेको। त ह्याप्पी न्यू इयर 2082। सरले पनि भनिदिनु ह्याप्पी न्यू इयर 2000।
ह्याप्पी न्यु इयर 2082। सबैजनामा सुस्वास्थ्य, शुभकामना, दीर्घायु, सबैजनाको चाहिँ परिवारमा शान्ति छाओस् भन्ने शुभकामनाका साथ ह्याप्पी न्यु इयर 2082।
यतापट्टि नानी बाबुहरूलाई पनि
ह्याप्पी न्यु इयर 2082।
सम्पूर्ण परिवार सबैजना मिलेर आजको दिन जुन छ वैशाख 2 गतेको दिन सबैजना मिलेर चाहिँ खानपान गर्ने काम हुन्छ। हामी सबैजना मिलेर खानपान गरिरहेका छौँ। यो हाम्रा भतिजीहरू छन्, भतिजाहरू छन्, सबैजना मिलेर खानपान गर्ने हाम्रो चाहिँ जमर्को हुन्छ आज। खाना अगाडिमा आइसकेपछि त म थाम्नै सक्दैन। ल खाउँ सर, खाउँ।
ल धन्यवाद।
सुरु गर्नु।
हाम्रो त अनि यो अचार जुन छ नि कोइरालोको अचार, आहा, बढी रसभरि जस्तो बढी।
मलाई त यो मोरिङ्गा सोइजन भन्छ, मुन्गा, त्यसको धेरै मनपर्छ सर मलाई। यो सबै शरीरको लागि पनि धेरै फाइदा छ।
शरीरको लागि पनि धेरै फाइदा गर्छ भन्छ,
अनि शरीरमा भएका भनौँ न इम्युनिटी पावर बढाउने सबभन्दा शक्तिशाली नन भेजको रूपमा प्रयोग हुने औषधिको रूपमा प्रयोग गर्दा पनि हुने, मलाई धेरै मनपर्छ।
यतातिर पकाउनै जान्दैन क्या,
होइन, पकाउन त जान्नुहुन्छ, पकाउन त जान्नुहुन्छ, मजाले पकाउनु भएको छ उहाँले।
होइन काठमाडौँतिर भनेर भनेको
हो, काठमाडौँतिर थाहा पनि छैन होला जस्तो लाग्छ मलाई।
हो।
यो तराईमा पाउने यो सब्जी हो। धेरैजनाले यहाँ पाहाडमा त बोट हेरे पनि के को बोट के को बोट भन्छ होला, थाहै हुँदैन।
थाहै हुँदैन।
यो लट्ठी हो के को लट्ठी हो तरकारी भनेर भन्छ,
हो, कलङ्की के अरे कालीमाटीमा किन्न जाँदा पनि प्रायःको मान्छेहरूले यो लट्ठीको सब्जी कसरी हो त्यसरी सोध्छ।
लट्ठी नै।
तर जसलाई अर्थ थाहा छ, युट्युबमा सर्च गरेको थाहा हुन्छ नि, उहाँहरूले खानुहुन्छ।
हो। अहिले त युट्युब भनेको यो हामीले राम्रो कुरातिर जाँदै जाँदैन, पुरा तपाईँको एउटा मनोरञ्जनात्मक भिडियोहरूतिर मात्र जान्छ। जसले चाहिँ राम्रो स्वास्थ्यको लागि त्यस्तो खोज गर्छ उसलाई पो थाहा हुन्छ।
सबैमा नुन त ठिक छ नि।
ए खानेकुराको त अब कस्तो छ भनेर सोध्नै नपर्ने। दामी घन्टाको तरुवा मेरो फेभरेट परवलको तरुवा। हुन त साथीहरूले भन्नुहुन्छ तपाईँको कुन फेभरेट छैन र, तपाईँको सबै फेभरेट।
अब एक दिन चाहिँ तपाईँको लागि फेभरेट नहुने जुन तरकारी छ त्यो बनाइदिनुपर्छ है सर।
कुन मेरो सबै फेभरेट हो, मात्रै ओलको तरकारी
त्यही बनाइदिने हो।
नुन र तरकारी र तरुवामा नुनको कुरामा त हजुरले यो हिसाब गरेर कम्पोजिसन कुन कति नुन कति तेल हिसाब गरेर हालेको जस्तो बनाएको मैले महसुस गरेँ। उहाँ सर पनि म्याथको टिचर, अब म्याथमा एकुरेसी कति कति हुन्छ त्यति हिसाब गरेर राख्नुभएको जस्तो लाग्छ मलाई। कति मिठो, मिठोको त वर्णनै छैन मेरो।
ल sir,
Happy new year,
bye.
bye.